अन्डा पनि बनाएको,
आउँदैन होला काममा लगाउनुको लागि।
अन्डा लान्छ अरे।
पलाउनु थाहा छैन। जरिङ्गो के के।
दर्शकवृन्द, यहाँ चाहिँ सीमाले सिस्नो छ भन्दै हुनुहुन्थ्यो र
होइन, त्यताबाट होइन, उता माथि उता तेर्छु। हो यसरी पो त कलम त त्यहाँ त होइन, त्यसरी हो, किनभने छेउकै काट्यो भने चाहिँ राम्रो हुन्छ। ल जाउँ बोकेर।
हाम्रो चन्द्रशेखर सेवा सभाको घर पनि हेरियो, उहाँको घरको के अरे घर पैँचो अनि नानीको।
ल यो घर पैसो पनि भयो होइन, घर पैसो अनि नानीको।
हेलो नमस्ते सम्पूर्णमा, welcome to back to my channel. तपाईँहरू केही कस्तो हुनुहुन्छ? आज फेरि अर्को भिडियो लिएर म उपस्थित भएको छु। तपाईँहरूले भिडियो हेर्दै जानुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। यो चाहिँ दर्शक पनि यो डल्ले खोर्सानीको बिरुवा हो, अब रोप्ने बेला आउँदैछ, यतातिर भएको छ। यो खासै घरमै रोपेको चाहिँ होइन, सबै किनेको हो। यो चाहिँ अब रोप्ने बेला हुँदैछ। यो लामो मुन्टो देखिएको चाहिँ इस्कुसको हो। यो सब्जी खाने इस्कुस लिएर राखेको थियो, उम्रेछ। यहाँ चाहिँ मेरिना कुकिङ गरिरहेछ किचनमा। के पकाउँदैछ? अन्डा कि के पकाइरहेछ? अन्डा पनि बनाएको,
आउँदैन होला काममा लगाउनुको लागि।
अन्डा लान्छ अरे।
बेलु लाउनुहुन्छ त अन्डा।
ल है दर्शक बिना, आज चाहिँ पानी परेको अवस्था बाहिर। हामी चाहिँ अब काका काकीको घरमा जान लागेको।
1 तारिक बुधबार, बिहिबार, शुक्रबार, शनिबार, आइतबार, सोमबार, मङ्गलबार पो 7 तारिक त। के बार भन्ने जस्तो लाग्यो तिमीलाई? आइपुगिहाल्छु नि भयो 7 तारिक। लागि। आमा के तुफान तुफान कुदेको? रङ्गिन भयो, रङ्गिन भयो। चुम चुम गुरुजी, चाउ चाउ गुरुजी, चाउ चाउ गुरुजी। ल स्थगित। ल के छोडेर जाने कुराकानी गर्दैन। बुढी भएकै छोडेर जाँदैन। टाढा जाँदा गर्दा छोरी पकाउँछ।
ल घर पनि आइपुग्यो,
नजिक बसेर छोरी पकाउँदैन है।
काकाको घरमा पनि
यहाँ एउटा फुलको बिरुवा चाहिँ उम्रेको रहेन रहेछ हौ खानपुरकोमा। त्यहाँको फुलको बिरुवा त म पनि एउटा रोप्नु पर्यो भनेको।
आइपुग्यो।
ल टमाटर त यहाँ उम्रिराखेको त्यहाँ
बस्ने सिटहरू यता छ। अच्छा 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 अच्छा, जाडो जाडो छ हौ,
बेथुको उम्रेको रहेछ। के उम्रेको भनेको त?
जाडो जाडो छ।
ए होइन।
खेलकुद हुँदै रहेछ।
सम्पत्ति।
यो चाहिँ भव्य खेलकुद भइरहेको रहेछ।
खैनी यहाँ हाल्ने होइन, यो टङ्की खैनी हाल्ने होइन त। यहाँ हालेको छ त खैनी सबै।
होइन हो, अस्ति भन्दैन।
कसरी बोट खेल्नु भयो?
2 रुपियाँ।
2 रुपियाँ।
उहिलेकै हो त्यो।
$200।
खै त तिमीले खेल्नु भने पैसा पुग्दैन। भिडियो गर्न थालेको।
बुढाबुढी मान्छे के हुन्छ, के हुन्छ, केटाकेटी भए पो, केटाकेटी हामी जस्तो भए पो अलिक हुँदैन भयो।
के पैसा दिनु भएको छ नि त।
के खोर्सानीको दिनु पर्यो किनेर दिएको।
काका त मोबाइलको भिडियो पो हेरिराख्नुहोस्।
आन्दोलन इरानमा सेना
काका मसाज कुर्सीमा लडिराख्नु भएको छ। ए, मसाज कुर्सीमा लडिराख्नु रहेछ। यहाँ चाहिँ काकाहरूको प्रपर्टी, घरदेखि पछाडिको। धुपी दामी छ यहाँनिर। केटाकेटी खेल्ने बल छ यहाँ। चाहिँ दर्शकवृन्द, यहाँ चाहिँ सिमाले सिस्नो छ भन्दै हुनुहुन्थ्यो र सिस्नो हेर्नु आएको, यहाँ रहेछ है के हो यो सिस्नो बगान रहेछ यहाँ अलिकति।
ए यो त अनि घोप्टो पारेर रोप्नु पर्ने छ नि त।
कुन
हाम्रो ठाडो राखिहाल्यो नि, यसो गर्दा पनि ठिकै हो नि त।
यसरी यहाँ मुनि हो नि, अनि कहाँ यता यसो राखेको छ।
अनि घोप्टो पारेर राखेको थियो त मैले, कसरी ठाडो राखेको टिकाराम?
यसलाई फर्काएर राख्दैन
अस्ति मैले घोप्टो पारेर राखेको होइन गाडेर, अहिले तिमी हाँसुलो नबोला है तिमी।
कहाँ घोप्टो।
ए आएछ हेर्नु, जरिङ्गो पलाउनु थाहा छैन।
जरिङ्गो के के
यहाँनिर आउँथ्यो होला टमाटरको बिरुवा चाहिँ के, तर उयो जस्तो नि म
यो टमाटर त मरेछ त भयो नि,
अहिले त सबै मरेछ। यो के हो?
सबै मऱ्यो, मर्छ अब यो त आउँदैन।
होइन, एउटा मात्रै लाउँछु। यो त यी भुजीमा बोक्छु। के रोपेको थियो? ए हेर न, आरू रोपेको होला नि, आरू सिमाले रोपेको
काँक्रा। यहाँ हेर न आमाको हात त नि, उहाँको काटेर एप्पल रोपेको र जगाउनु आँटिसक्यो।
हाम्रो पनि टिकाराम कलम राख्नु न, यो काटेर लगेर एउटा हेर, म सीमाले कस्तो राम्रो जग्गा छ यहाँ।
अस्ति आगो बालेर लानु नि लाने भने।
टिकाराम यो एप्पल सीमाले रोपेको कस्तो मजाले बच्चाको छ। हाम्रो आउला पनि एउटा खाल्टो खनेर रोप्नु लाउँछ, बुढाबुढी रोपेको।
यो एप्पलै हो,
अँ यो एप्पल काटेर, अँ कलम काटेर लाँदा हुन्छ त, उयसको पनि कलम हुन्छ, उयसको ऊ आरूको पनि।
हो त, अस्ति काट्यो नि कान्छाले। ल
यो चाहिँ लानु पर्ला हौ।
त्यो पनि उनी ल काटेर डक्टर लिएर काट्नु लिएर आऊ न उहाँ गएर भित्र।
चट्ट एउटा डालो काटेर
उता भित्र
तल तल छिराउने होला, सीमाले फर्काएर नि।
यहाँ हाम्रो नि हेर्नु, निगुरो खक्रा
कराउँदैन, किन कराउँछ? ए किन कराउँछ सीमाले चाहिँ? फेरि सीमाले कराउँछ तल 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 छिराउने अरे उसले।
यहाँ है तपाईँहरू अहिले म ल्याइदिन्छु। यहाँ हेर्नु निगुरो यस्तो त टिपेको हिजो,
निङ्गुरो त
हिजो टिपिहाल्यो।
कसले टिपेछ? आमाले?
अँ पकाएको
सिस्नु सिस्नु बगान रहेछ यहाँ।
अस्ति राम्रो छ भन्दै थियो उताको आमा।
माथि माथि त अहिले त पलिलो मान्छे राम्रो हुन्छ क्या।
राख्नु नि पकाउँदै उयसमा
रोप्दाखेरि त यो चाहिँ रोप्दा राम्रो सोधेको छौ।
पकाउँदै राखिराख्नु। मैले अस्ति हटडगबाट पनि भेटेको थिएँ।
रोप्दा नि यो खालको धुपी रोप्दा चाहिँ सोधेको छ क्या राम्रो।
त्यो त सो यत्रो यत्रो भयो भने त्यसको जरा उखाड्नु सक्दैन, सो भन्छ।
हुँदैन यो ठुलो उयो हेरेर ल्याउनु त ल्याउनु। यो चाहिँ त्यस्तो रहेछ हो, यो होइन, यो त
अँ
यो बेग्लै खालको हो नि त,
सुलुप सुलुप जान्छ होइन, यिनीहरू चाहिँ खिच्ने
त्यो बेग्लै हो।
बेग्लो बेग्लै खालको रहेछ नि त।
उयो माथि रहेछ हौ राम्रो त, यहाँ माथि जाऊ र चप्ली टेकेर।
जानु नि यहाँ मेरो छोटो भएर त यहाँ सबै होइन नि। होइन त्यो उयो पो हरायो, यहाँ ट्याप्पै थियो हौ।
पातले के
पातले त यता थियो नि, आएको छैन पात। ए ऊ आइरहेको छ न पातले।
पातले त अस्ति म हामीले देखेको यत्रो यत्रो देखेको थियौँ है।
ए त्यहाँ पनि मिसाउ।
अब आउँछ।
ए यो ऊ पातले उता भित्र
के पातले कहाँनिर होस् सीमाले नटिपेको होला। सरले म त्यो अलिक ठुलो ठुलो होला आएको न मलाई सबै टिपेर मरेछ साला, तिनवटा खोक्सानी
ए उ त्यो हो त भित्ताको। तर
मेरो त साग सबै सकेर
यहाँको पातले अलिक झुसे झुसे हुँदो रहेछ त।
अहिले भोलि पर्सि हरियो हुन्छ ऊ त्यो।
त्यो हरियो हुँदा नि लुपुक्क पाक्छ नि पछि। के हो यहाँ हेर, हिँडले खाएको यहाँ देख्यौ नि? ए हिरे हिरे कालो सिपले खाएको।
त्यही हेर नरोप्नु अस्ति भनेको फेरि त्यो ड्याङ खाली भयो। आज दुइटा दुइटा ड्याङमा के रोपेको छैन।
खोर्सानी अब सीमाले खोर्सानी रोप्छ होला।
यहाँ हेर यो त्यसै ल्याएर गाडेर
आरू होइन त्यो?
यो नि एप्पलै होला। सक्नु आँट्यो आमाले त यो जतासुकै एप्पल रोप्नु आँट्छ। कलम काटिदियो नि कान्छाले ल्याएर कम कम त्यो उयो पनि हुन्छ भन्दै गाड्दै थियो भन, अब
ए अँ
उम्री
घाँग्रा हुन्छ भने गाडेको।
बाँचिरहेको त।
उम्री
हाम्रो पनि रोपौँ है लगेर आज। आज अब कतिखेर रोप्छ तिमी रोप्नु? त्यो दुइटाको लैजाउँ अलिअलि काटेर, त्यो उयो आरूको पनि त्यसको पनि हेरौँ। त्यो यता यता उयोपट्टि मजाले मन लगाएर नि रोप्नुपर्छ। त्यसरी रोपेको देखेको थियो हाम्रो रत्नाहरूकोमा पनि मैले यस्तो
कसरी टिप्छ र यहाँ के चिलाउँदैन त मलाई
ग्लोभ्समा पनि चिलाउँछ।
हिजो जङ्गलमा। जङ्गलमा हिजो आम्मामा
है, त्यो उयो चेकचाक पारेर च्याट पार्नुपर्छ कि, चेकचाक गरेर च्याट च्याट
म काट्छु त्यसो भने। ल पहिला काट न यहाँ अगाडिको चाहिँ। के यो चाहिँ यो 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 हो, यो काट्नुपर्छ मुनिको।
घोप्टे हो नि त यो
अँ सट्टै होइन हौ, त्यताबाट होइन, उता माथि उता तेर्सो हो यसरी पो त कलम त त्यहाँ त होइन हौ, त्यसरी हो।
त फ्याँक्नुपर्छ नि त, यता चाहिँ यसो काट्नुपर्छ।
अबे होइन हौ, त्यताबाट काट न। आछि मैले त्यस्तो काटेको देखेको थिइनँ हौ टिकाराम। ल एउटा केही गर्दैन हौ सीमाले, राख न। ल भयो।
आरुको एउटा भयो। यो एउटा के पो फल्थ्यो, यसले पनि फल्थ्यो जस्तो लागेको थियो कान्छीहरूको बोटले। यो त होइन फुलै मात्र होइन नि यो त।
सिधा परेको चाहिँ काट्नुपर्ने
हौ यो, हौ यो, हौ यो, हौ यो।
यो छेउकै
अँ छेउकै काट न, किनभने छेउकै काट्यो भने चाहिँ राम्रो हुन्छ। ल ल जाउँ बोकेर, यसलाई म बोकेर जान्छु। होइन दाजुले के फेट लाउँछ, के को फेट लाउनु र? ऊ त्यहाँनिर कसरी काट्यो काट्यो यसरी भन्छ दाजु। गएको दुइटा बोकेर अब मारे अब त्यो चाहिँ त्यसरी काटिदिएर हुन्छ होला। ए त्यसरी रहेछ काट्नु पर्ने।
होइन, यहाँनिर एउटा एउटा छोडियो भने चाहिँ आउँछ भनेर सोधेको।
ए एउटै छोडेन दाजुले चट्टै नि।
आउँछ नि फेरि त्यो आउनु त।
ल हिँड। खोर्सानीको दिएको अरे 5 रुपियाँ मलाई सिमाले राख त तास खेला भनेको बस्यो अझै। धन्यवाद धन्यवाद। के भन्छ दिन्छ दिन्छ।
अहिले के किन के हो,
यहाँले यता यता जाउँ गाडीमा छिरो।
कसरी काटो मार्छ होला भन्छ।
यो चाहिँ एप्पल र आरुको बिरुवा हो गाइस। बुहारीलाई मागेर लगेको।
ढेकुरो यस्तो बसेर हेरिरहेको। यसो विचार गर्दा बुढाबुढीलाई गाड मर्छ होला हौ। त्यो दुइटा भएन नि एप्पलको ल्याउनुपर्छ। एप्पलको र के अरे आरु, उयो के अरे आरुको भनेपछि आरुको त्यो एप्पलको त्यो भने चाहिँ उयसको स्याउ के अरे नस्पतिको, नस्पतिको पनि त्यो रत्नाको छेउको छिमेकीले कलम काट्नु दिए त हुन्थ्यो नि।
ल हामी अब
आयौँ बाटो।
काका काकीको घरबाट चाहिँ फर्केको अवस्था घरतिर।
Bye bye. यहाँ टचअप गर्ने पैसा चाहिँ दिएको पुरुक्क। बेला बेला यसो काकाहरूसँग गफ गर्नु गइदिन्थ्यो, तास खेल्नु गइदिन्थ्यो साथी भनेको। खुचुरो 10-20 रुपियाँ पैसा बोकेर जानु र आइरहेछ है गाडी। उँधो आइरहेछ, उँधो आइरहेछ। ओ my God, उकालो आइरहेछ है, अब उकालो आइरहेछ है। आएको छैन। ए उकालोको भन्दा पनि ओह्रालो उकालो आइरहेछ। ए जाऊ त्यो त जाने त अरे। तिर्खा लाग्यो पानी खाए,
चन्द्रशेखर सेवा सभाको घर पनि हेरियो।
ल घर, यो घर पैसो पनि भयो होइन,
उहाँको घरको के अरे घर पैँचो अनि नानीको लगत नानीको बर्थडे पनि रहेछ, खाइयो।
घर पैसो। अनि नानीको बिलाती 100 वर्षको बर्थडे खाइयो।
एकदम राम्रो ठाउँमा आउनुभएको रहेछ, राम्रो ठाउँ, राम्रो घर बनाउनु भएको रहेछ।
ठिकै छ, सबै धन्यवाद, राम्रो भएकोमा, राम्रो भनिदिएकोमा धन्यवाद। घर पनि राम्रो छ भन्नु न।
राम्रो रहेछ घर पनि, नयाँ घर नराम्रो हुने त कुरै हुँदैन होइन, राम्रै हुन्छ नयाँ बनाएपछि।
ठिकै छ। हुँदैन होइन, बनाउनु चाहिँ बनाउँछ, अब कति वर्ष राम्रै हुन्छ भनेको छ।
ग्यारेन्टी हुन्छ नि। कति कोठे हो? 3 कोठे, 4 कोठे हो?
चार कोठे, तिन कोठे, यहाँ त एक चार कोठे, तल अझ बाहिर छ थुप्रो छ नि।
एसी पनि राखेको छ नि, Centre AC.
यो सेन्टर एसी।
ल ठिक छ, बधाई छ।
अनि लाइन छैन, हेर लाइन छ त बाहिर माथि, तार कहीँ छैन, तार यहाँनिर सबै भुइँभित्र उठेको छ तार।
मुनिबाट गरेको रहेछ। यो चाहिँ एकदम सुरक्षित हो नि त।
राम्रो छ। कस्तो मजा।
एउटा बाहुन बाबाले माथिबाट यस्तो सोधाएर छ्याप के घिनलाग्दो गरेर दही खाएको हो, ए दहीसँग भात खाएको भन्दै खाएको, तर यहाँदेखि यत्रो लोबार यत्रो खान्छ हौ छ्याप, सबै त्यो यहाँ माथिको दहीहरू सबै भुइँ टिकटकमा दहीसँग भात खाएको भन्दै खान्छ कि बाबै छ्याप, के घिनलाग्दो गरेर खाएको।
कहाँदेखि?
तिम्रो त्यो हिँड्न जानु अरे हामी त। Signal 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 signal. माइलीको आमा हेर्नु भोलि आउँछ, हाम्रो आमा आउने रहेछ 7 तारिक हेर्नु। आज 28 होइन,
29 हो आज।
आज 29 हो र,
ए 28 हो कि?
28 भए भोलि पो 29, पर्सिको दिन 30 मङ्गलबार, बुधबार 1 तारिक जाउँ। बाटो कता हो जाने त्यो त माथि नै हो र। पर्सिको दिन चाहिँ टक्क 1 तारिक हो, बुधबार चाहिँ न त बुधबार 1 तारिक, बुधबार गएर पुगिन्छ है। गाडी किन्ने त कुराकानी त्यही बेला भन्दैछ।
अनि भ्याउँछ 7 तारिक आइपुगिन्छ।
अनि किन आइपुग्दैन हौ? 1 तारिक बुधबार, बिहिबार, शुक्रबार, शनिबार, आइतबार, सोमबार, मङ्गलबार पो 7 तारिक त। के बार भन्ने जस्तो लाग्यो तिमीलाई? आइपुगिहाल्छु नि भयो 7 तारिक। लागि आमा के तुफान तुफान कुदेको किन भयो?
चन्द्रशेखर सेवा सभाको घर पनि हेरियो, उहाँको घरको के अरे घर पैँचो अनि नानीको लगत नानीको बर्थडे पनि रहेछ, खाइयो।
ल घर यो घर पैसो पनि भयो होइन, घर पैसो। अनि नानीको बिहे 100 वर्षको बर्थडे खाइयो।
एकदम राम्रो ठाउँमा आउनुभएको रहेछ, राम्रो ठाउँ, राम्रो घर बनाउनु भएको रहेछ।
ठिकै छ, सबै धन्यवाद राम्रो भएकोमा, राम्रो भनिदिएकोमा धन्यवाद। घर पनि राम्रो छ भन्नु न।
राम्रो रहेछ घर पनि, नयाँ घर नराम्रो हुने त कुरै हुँदैन होइन, राम्रै हुन्छ नयाँ बनाएपछि,
ठिकै छ। हुँदैन होइन, बनाउनु चाहिँ बनाउँछ, अब कति वर्ष राम्रै हुन्छ भनेको छ।
ग्यारेन्टी हुन्छ नि। कति कोठे हो? 3 कोठे, 4 कोठे हो?
चार कोठे, तिन कोठे, यहाँको त एक चार कोठे, तल उता अझ बाहिर छ थुप्रो छ नि।
एसी पनि राखेको छ नि, Centre AC.
यो सेन्टर एसी।
ल ठिक छ, बधाई छ।
अनि लाइन छैन, हेर लाइन छ त बाहिर माथि, तार कहीँ छैन, तार यहाँनिर सबै भुइँबाट उठेको छ तार।
मुनिबाट गरेको रहेछ यो चाहिँ एकदम
कस्तो मजा पर बनाइरहेको
दामी ठाउँ बनाएको छ। यो पनि भर्खर
आम्मामा साह्रै सानो अन्त।
खोल्दै गरेको रहेछ यो,
भर्खर सबै खोलेको, साह्रै राम्रो छ। स्कुलै नजिक हो यो, छिमेकी उतापट्टि, साह्रै ठिक छ।
ठिक रहेछ हौ। ल हेर्नुहोस् त दर्शक पनि, यो माथिको यो आकाशमा यो जन्तु चाहिँ के हो त? यो एरोप्लेन भन्दा एरोप्लेन होइन, यो ठ्याक्कै हेर्दा बेलुन जस्तो छ होइन, तर नक्सा चाहिँ एरोप्लेनको छ। फेरि स्लोमा उडिरहेछ के अरे बेलुन जस्तै, तर आवाज आइरहेछ गुनुनुनुनु, एरोप्लेनको आवाज आइरहेछ। यो के हो ठ्याक्कै तपाईँहरूले पनि यसो हेरेर गेस गर्नुहोस् त। ल है साथी, आजको भिडियो चाहिँ यतिमै अन्त गर्न गइरहेछ भिडियोलाई। फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई बाई बाई।